क्रिस्टियानो रोनाल्डोलाई हलिउडमा देखिन्छ होला त, त्यो पनि फास्ट एन्ड फ्युरियस जस्तो आइकनिक फिल्मको फ्रेन्चाइजीमा? वेल, फ्रेन्चाइजीको प्रड्युसर र लेजेन्डरी एक्टर भिन डिजलले इन्स्टाग्राममा राखेको पोस्ट अनुसार उनले अब आउने फिल्ममा रोनाल्डोको लागि भनेर एउटा रोल लेखेका छन्। तर यो साँच्चीकै रियल कुरा हो कि जस्ट एउटा मार्केटिङ गिमिक हो त? त्यो भन्नुभन्दा अगाडि तपाईँलाई एउटा एकदमै गुड न्युज दिन्छु है। यदि तपाईँले अब इन्डिया र श्रीलङ्कामा हुन लागेको T20 26 world कपमा नेपाललाई हेर्न जाने सोच्दै हुनुहुन्छ, बट फाइनेन्सियल कुराको चिन्ता लिनु भएको छ भने ढुक्क हुनुहोला, किनभने नेपालकै वान अफ the biggest र इनोभेटिभ स्टक ट्रेडिङ कम्पनी नासा सेक्युरिटिजले Road to T20 World Cup campaign ल्याएको छ, जसमा नासा सेक्युरिटिजले आफ्नो 10जना कस्टमरलाई लक्की ड्र मार्फत मुम्बई लाने भएका छन् र यसमा तपाईँको two way flight, hotel, match ticket जस्तो सब कुरा नासा सेक्युरिटिजले कभर गर्नेछ। After all, it is Road to T20 World Cup by NASA Securities. So नासामा demat account खोल्नु होला र नेपाललाई वर्ल्ड कपमा स्टेडियममै गएर सपोर्ट गर्ने सपनालाई रियल बनाउनु होला। एनिवे, रोनाल्डोको कुरा गर्दा एउटा हलिउड रिपोर्टर भन्ने कम्पनीले रोनाल्डो साँच्चीकै फिल्ममा हुन्छन् त भनी बुझ्न रोनाल्डोलाई कन्ट्याक्ट गरेका थिए, बट उनको तिरबाट अहिलेसम्म कन्फर्मेसन आएको छैन। तर फास्ट एन्ड फ्युरियसको फ्रेन्चाइजीको हिस्ट्रीलाई हेर्ने हो भने यसमा डिफ्रेन्ट एथलिट्स र सेलिब्रिटिजले बेला बेलामा क्यामियो दिइरहेका छन्। सो रोनाल्डोले पनि यो मुभीमा क्यामियो गर्ने पोसिबिलिटी एकदमै राम्रो छ, अल्दो उनको रोल कत्रो हुनेछ भन्ने कुरा चाहिँ टाइमले नै भन्छ। फर now हामीले यसको लागि 2027सम्म पर्खिनु पर्नेछ, एस भिन डिजलको अनुसार 11th Fast movie April 2027मा release हुनेछ।